पानी पानी आमा बेहोस भइसक्यो। पानी पानी आमाले पानी चाहियो, लान्छ भनेर डरायो।
होइन
लाँदैन लाँदैनन् फुपू तपाईँलाई लाँदैनन्,
लाँदैन लाँदैन,
होइन, तेरिका यिनीहरूले के भन्छ भन्छ छक्कै पार्छन्।
बेहोस भइसक्यो, लान्छ भनेर यो त लाँदैन। यहाँ हेर्नुहुन्छ नि, लाँदैन नि।
लाँदैनन्। कहाँ लानुहुन्छ भने बिचरा तपाईँहरूकै सहयोगले हामीले भेटेको। अनि
अनि त्यो तरराको बजारमा जानुभएको अरे, घर फर्किँदाखेरि विराटनगरतिर लाग्नु भएछ।
इटारी गएँ, इटारी पुगेर पनि 1000 दिएर काम पो चलाएँ।
ओह्रालो राति कहाँ सुत्नुभयो त त्यतिखेर सुरुमा?
के बाटोमा यता
ल्या स्यालले खाएन, स्यालहरू हुन्छ नि फेरि।
सुँगेर जान्थ्यो।
अरे
फुपू
हजुर,
अब फेरि तपाईँ हराउने नहराउने?
गयौँ भने हराउँछु नि, के को चाहदिनँ र त।
दर्शकबिन, 81 वर्षको आमा सञ्चरानी तुम्रुक आमा चाहिँ विगत 2 महिना 15 दिन हराइसकेपछि भेटेको छ। अस्ति यहाँ नातिनीसँग उहाँ हाम्रो मिडियामा खोज्नु आउनुभएको थियो र उहाँको मम्मी विदेशमा रहेछ। अब आमा हरायो, ए छोरी जेठी हो, अनि खोज्नु भनेर के अरे हामीकोमा आएको थियो उहाँ र नातिनी हो उहाँ।
छोरी जेठी हो।
के हो नाम नातिनीको?
सलिना तामाङ।
सलिना तामाङ।
हजुर।
उहाँ
सुबिना भन्छु।
नातिनी आएको थियो खोज्नु मिडियामा अस्ति,
आएको थियो।
अनि उहाँ पनि आउनुभएको थियो। तपाईँको नाम के पो?
मेरो नाम टङ्क गिरी।
ए आउनुभएको थियो, त्यसपछि लगत्तै भेट्यो होइन।
चिने। हतार
अनि किन चाहिँ 2 महिना 15 दिन हराउनु भयो आमा?
त्यतिकै बसेको नि अनि
हजुर कहाँ बस्नुभयो भन्नु त?
कहाँ बसेको भन्नु?
तल
कहाँ?
कञ्चनबारी,
होइन तपाईँ त विराटनगर पो पुग्नु भएको थियो।
कञ्चनबारी हो,
कञ्चनबारी नै हो त्यो त, कञ्चनबारी नै हो,
इटारी कञ्चनबारी उता पश्चिम।
विराटनगर कञ्चनबारी भन्छ नि।
यहाँदेखि हिँड्दै जानुभयो कि गाडीमा?
गाडीमा होइन,
केमा
त्यतिकै हिँडेर।
हिँड्दै जानुभयो?
लाटाको स्याहारहरू हुन्थ्यो,
ए
मान्छे लाइनै थियो यस्तोमा, यता चाहिँ भएको म त उतापट्टि मान्छे लाइनै छ, के को डर।
अनि के हो नाम तपाईँको?
सन्जरानी
तुम्रुक लिम्बू
तिम्रो सुपेनी।
सुब्बेनी।
कहाँको?
कता हो घर चाहिँ तपाईँको?
यही हो नि,
घर त यही हो।
एकै सालमा आएको हो यहाँ।
होइन गाउँ चाहिँ कहाँ हो भनेको?
एक त माथि सुरङ्ग खोला यो गुम्बा ताप्लेजुङ बुढोको मात्रै हो,
ताप्लेजुङ? ए अँ
मेरो चाहिँ बडो पूर्व यासकदेखि उँभो हो।
बुन तिम्रो बाजे चाहिँ छ कि छैन?
बाजे हुनुहुँदैन, खसिसक्नु भएको।
खस्यो नि अनि अस्ति बुढे बुढबाट
कहिले खस्नु भएको?
भोटको पालि 4 वर्ष भयो।
अहिले 4 वर्ष पुग्यो।
ए यहाँदेखि चाहिँ के भनेर निस्किनु भएको बोजू यो घरदेखि?
बोजू अब नातिनी हेर्नु जाउँ भन्नु
41 सालमा पनि त्यस्तै भयो, गएर आएँ। सेरो खोला भवानीपुर त्यसै भनेको छु तल।
हाम्रो भाइरल भनेको चाहिँ हाम्रो यहाँ पारिपट्टि कुमारघाट पञ्चायत रास्ताताल छ।
राष्ट्रताल भाइरल।
हजुर, ए रास्ताताल होइन, रास्ताताल छ। अनि त्यहाँ अब हाम्रो चाहिँ भनौँ न भाइरलै भनौँ न, सबैले थाहा पाउनु भएको छ त्यो फुलकै कारणले गर्दा हो।
ए
त्यसको कारणले गर्दा भाइरलै भएको छ हाम्रो गाउँ चाहिँ। भवानीपुर पनि भाइरलै हो, हाम्रो पञ्चायत पनि भाइरलै हो, हाम्रो सबै हाम्रो एउटै गाउँ हो।
पञ्चायत चिनिन्छ पहिला।
आमा ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँ?
13 साल फागुनको, 13 साल फागुन जाँदोको।
अस्ति त नाच्दै हिँड्दै हुनुहुन्थ्यो तपाईँ, देख्नुभयो तपाईँको भिडियो? नाच्दै हिँड्दै हुनुहुन्थ्यो।
के थाहा
अझ नि नाचिदिनु हामीलाई।
अनि नातिनीले त नि 2 महिना 15 दिन भयो मेरो बोजू हराएको, म त एक्लै छु, अब बोजू आउँदैन घरमा भन्दै थियो। अनि नातिनीको त याद आउनु पर्ने हो नि त, बिचरा सानो रहेछ याद नातिनी। कतिमा पढ्छ बुनु?
9मा।
9मा। भर्खरै 9मा त पढ्दैछ।
यो चप्पल लाउनु।
अनि याद आउँदैन नातिनीको?
याद आयो अनि एक ठाउँमा पुग्यो अनि के
एक ठाउँमा पुगेर के गर्नुभयो?
छोरीसँग कुरा गरौँ।
बसिराखेको नि। अब
सम्झिनु भयो नातिनीलाई?
खाथियो त्यो खायो बस्यो बस।
अरे 2 महिना राखेछ त,
अरे छोरीको याद आयो कि आएन?
चाहन्छु भन्दा पठाएको भए पो अनि
ए
पठाएर के थरीकोमा बस्नुभयो?
अब के हो गर्ने, सोधौँ न।
जङ्गली मान्छेसँग बस्नुभयो क्या?
मान्छे नै हो
मान्छे नै हो।
विदेशमा हुने छोरीको नाम चाहिँ के हो?
सिल्ला।
शिला लिम्बू।
मैले हामी त
अनि तपाईँ त विराटनगरको छोरीसँग पनि जानुभएको अरे,
विराट चोकको
विराट चोकको छोरी कि को होइन?
खास कुरो चाहिँ के हो भने सुरुमा चाहिँ हाम्रो आमालाई फुपूलाई भेट्नुको कारण चाहिँ हाम्रो यहाँ पारिपट्टि ज्ञानचन्द्र राई हुनुहुन्छ। उहाँले मोबाइल चलाउँदा चलाउँदै टिकटकमा देख्नुभएछ नाच्दै गरेको। हाम्रो यहाँ फुपू चाहिँ भनेको यहाँ कसैले पनि एउटा गीत लगाइदियो भने पनि नाच्ने मान्छे हो होइन, कहिलेकाहीँ यसो रमाइलो गर्ने मान्छे हो होइन।
ए अँ अँ
अनि त्यस्तै अब गीतमा नाच्दै हुनुहुँदो रहेछ।
तल थिए
अब उहाँको कपडा ड्रेस दिएको थियो। अनि त्यही अनुसार अब त्यो ग्रुपमा हेर्दाखेरि दाइले चिनिहाल्नु भएको छ, गाउँको हो, गाउँको मान्छे भनेको जसले पनि चिनिहाल्छ नि होइन र।
अँ
त्यो
उहाँले चाहिँ चिनेपछि हामीलाई यहाँ खबर गर्नुभयो कि अब भाइ हो यहाँनिर अब त्यहाँ हुनुहुँदो रहेछ, विराटनगरको मानव आश्रममा हुनुहुँदो रहेछ, त्यहाँ गएर भेटेर ल्याउन सक्छौ भन्नुभयो उहाँले होइन।
चोल रह्यो, स्वेटर रह्यो, त्यो मान्छेहरू चिन्छु।
त्यसरी सल्लाहमा अनि हामीले मानव आश्रममा एउटा हाम्रो पार्वती तिवारी भनेर मानव आश्रममा जुन स्याहार चाकरको लागि एकजना म्याडम हुनुहुँदो रहेछ, उहाँसँग हामीले कन्ट्याक्ट गरेर अनि उहाँले हामीलाई भन्नुभयो अब नागरिकता कसको होइन त, आफ्नो घरको उहाँको नागरिकता, अब नातिनीको सदस्य कोही गाउँ छिमेकीको अब नागरिकताहरूसम्म लिएर आउनु, लिएर जानु, राम्रै कुरा गर्नुभयो उहाँले।
नाति दुईजना तिनजना छ, निकालेको
अनि त्यही अनुसारले हामीले लिएर आयौँ।
अब तपाईँ त 2 महिना 15 दिन हराउनु भयो। अब तपाईँले यहाँ घर अब त घरमै बस्नुहुन्छ होला नि त मम्मी होइन? नजाने होला त्यता त।
वा माथि अघि गएर आएको म
कता फेरि हराउँछ?
साइडी स्कुल यतापट्टि
लु फेरि हराउँछ है फेरि।
अब हराउनुहुन्न, अब त हाम्रो आँखा अगाडि, हामी सबै गाउँको आँखा अगाडि हुन्छौँ होइन, कहीँ पनि जान सक्नुहुन्न, अब चाहिँ जानै सक्नुहुन्न।
हराउँदैन। अब त्यहाँ 7 नम्बर हो, यो 19 नम्बर हो।
ए थाहा त रहेछ त नि।
थाहा छ सबै गाउँठाउँ सबै थाहा छ क्या, घुमेको मान्छे हो कि उहाँ भनेको यो ठाउँको त अलिकति पुरानै हो होइन, अब कुना काप्चा सबै थाहा छ उहाँलाई त।
त्यहाँ 7 नम्बर हो, यहाँ 19 नम्बर, 28 नम्बर उहाँ 5 नम्बर।
यो कुन जिल्ला हो?
अब के जान्नु त्यो
अरे इटहरी, सुनसरी जिल्ला 19 नम्बर भन्यो भने त यहाँ ल्याइहाल्थ्यो नि।
हाम्रो इटहरी 19 भवानीपुर हो होइन, सेराचोक हो।
अनि नि आमा
भवानीपुर चोक भन्दिनँ, भवानीपुर सेरा खोला मात्रै भन्छ एक खरो।
एखोरो भात चाहिँ कसले पकाइदिन्छ? नातिनीले कि?
चोक त यहाँ नातिनीले
ए पकाइदिन्छौ खाना? कति?
कतिजना हुनुहुन्छ भन्नु? कतिजना हुनुहुन्छ भन्नु?
सागर सँगै छ, म छु, सागर छ,
सागर।
बायानी नाति कान्छ, उसको दाजु आउँछ एउटा, उसको दिदी आउँछ।
ए कान्छा छ। अनि तपाईँ घरदेखि चाहिँ किन निस्किनु भएको अरे?
कहाँको नि अब के त नि, कति पनि घरमा बस्नु भनेर।
किन निस्किनु भएको? ए कति पनि घर।
अझै 46 सालमा पनि त निस्केर कति महिना बस्थे, बुढो आउनु नदेख्ने कोही त।
ए अब नजानु घरदेखि ल, कि जाने फेरि?
अब के जान्नु,
नजानु, नातिनी रुन्छ
छोरीले के भन्नुभयो? विदेश भएको छोरीले के भन्नुभयो? विदेशमा हुनुहुने छोरीले
हाँस्यो मात्रै गर्नु
किन हराएको भन्यो होला नि।
खोज भन्थ्यो नि,
अबदेखि नभाग्नु है आमा भन्यो होला होइन?
खै के भन्थ्यो र,
के भन्यो त अरू?
भनेन।
ए अनि अब 2 महिना 15 दिन हराउँदाखेरि त खाना पनि दिएन होला कि दियो खाना?
दिएर खायो नि के नखाए बसिन्छ कि क्या हो बिगर डाइरेक्ट।
बिहान पनि दिन्थ्यो, बेलुका बिहानै दिन्थ्यो, राम्रो स्याहार गर्थ्यो?
खान्थे, लुगा धुन्थे, नुहाउँथे।
ए अँ, ए नुहाउनु पनि हुन्थ्यो।
के काम गर्नुहुन्थ्यो त उनीहरूले? उहाँहरूको
के काम, छारो खेल्यो बस्यो बस।
के हो छारो खेल्यो भनेको?
झार
यान
ए याङ, ए
यान के आकुबा?
आयान आखुङ बासवा क्या।
ए
झारो खाले बस्यो। कपडा चाहिँ कुन लाउनु भएको थियो?
त्यतिखेर जाँदा यहाँबाट हराउँदा चाहिँ कपडा अर्कै थियो होइन। उहाँले चाहिँ कहिलेकाहीँ अब कति 15 दिन 10 दिन यस्तैमा चेन्ज गरिराख्नुहुन्थ्यो कपडा चाहिँ होइन। अनि अब कपडा चाहिँ पुरानै थियो भनौँ न, उहाँको कपडा पुरानै थियो। अलिकति मलाई कस्तो अनुभव लाग्यो भने उहाँको चाहिँ पहिला यहाँ आउँदा चाहिँ अलिकति मोटै हुनुहुन्थ्यो जस्तो लागेको थियो होइन, मलाई त्यस्तो लागेको थियो।
वजन थियो।
तर त्यो होइन रहेछ, गाउँको कुरा बुझ्दाखेरि चाहिँ अलिकति कपडा बाक्लो लगाएकोले गर्दा त्यस्तो देखिएको रहेछ, तर ठिकै हुनुहुन्छ। कपडा चाहिँ अलिकति पुरानै थियो, अहिले चाहिँ राम्रो हुनुभएछ।
यो अर्को
अनि यहाँ इटहरीदेखि विराटनगर जानु त लगभग 1 घन्टा 15-20 मिनट पो लाग्छ त गाडीमा। कसरी पुग्नुभयो हिँडेर चाहिँ फेरि?
हिँडेर उता गयो नि के को
रोडै रोड जानुभयो? राम राम, कति दिनमा पुग्नुभयो?
ल कति दिन भन्छ। के के बोल्ने मान्छेको के मतलब त?
एक दिनमै पुग्नुभयो?
एकै दिनमा पुगेको छ कि छ नि?
हजुर,
यत्रो टाढो कसरी पुग्यो त?
पुग्यो नि।
उहाँ चाहिँ कसरी पुग्यो भन्दाखेरि तपाईँलाई के भएको छ भने नि, बुढाबुढी मान्छे यहाँबाट अब बिहानको 8 बजीतिर हिँड्नु भएको रहेछ यहाँबाट छोरीसँग है।
कञ्चनबारी हो, कञ्चनबारी
बिहान?
काञ्चनबारी भनेपछि
बिहान उहाँको कान्छी छोरीसँग हिँड्नु भएको रहेछ। अनि कान्छी छोरी चाहिँ खास आफ्नो घर जानुभएको रहेछ।
अनि इटारी पुगे, इटारी 1000 दियो होइन।
अनि उहाँ चाहिँ बजारसम्मै होला जस्तो लाग्यो कि हामीले कुरो बुझ्दा।
यो तररा चोक बजारसम्म पुग्यो हो,
हजुर हजुर हजुर, बजारसम्म रहेछ। तर उहाँ चाहिँ फर्किने हिसाबले चाहिँ यता घर आउने हिसाबले चाहिँ उहाँ तलतिर लाग्नु भएको छ क्या, बाटो बाटो झुलेर क्या, ओह्रालोतिर लाग्नु भएको
ओह्रालो यता घर फर्केको
बाटो त लाग्यो
छ घर फर्केको मान्छे। तर त्यो होइन, उहाँलाई चाहिँ निसा लागेछ के,
रोटै रोड भयो।
कञ्चन चोकदेखि त फेरि त्यो छोरी त माथि निकाल तिनजनाले लाँदै त्यो ठाउँदेखि
रोडेर तलतिर यता इटरीबाट विराटनगर हुँदै तलतिर पुग्नु भएको छ कि। अनि कति दिन लाग्यो भन्दै हुनुहुन्थ्यो भाउजू? 2 दिन होइन? कति दिन लाग्यो भन्दै हुनुहुन्थ्यो? 2 दिन होइन? 2 दिन लागेछ पुग्नलाई लागेछ।
2 दिन विराटनगर पुग्नु 2 दिन लाग्यो।
अनि त्यहाँ एकजना हाम्रो चाहिँ मानव आश्रमको एकजना
2 दिन लाग्यो, कति दिन लाग्यो लाग्यो के को म गजुरेको
राति कहाँ सुत्नुभयो त त्यतिखेर सुरुमा?
के बाटोमा यता अह सुँगेर जान्थ्यो।
ल्या स्यालले खाएन? स्यालहरू हुन्छ नि फेरि। अरे स्यालहरूले सुँग्थ्यो यस्तो रोडमा कार्टुन,
आमनाम
मच्छरले टोकेन? स्यालहरू चाहिँ आयो
मान्छे यत्रो थियो नि,
होइन? मच्छर भुसुना
लामखुट्टे मच्छर
आउँथ्यो नि,
लामखुट्टे स्यालहरू चाहिँ सुँग्दै जान्थ्यो होइन होला? कुकुरले होला, स्यालले आउँथ्यो
झ्याले आउँथ्यो।
वन मान्छेसँग बस्नु भएको थियो अरे उहाँ। हो
मलाई के थाहा,
होइन? अचम्म लाग्दो छ, कसरी चाहिँ विराटनगर पुग्यो भन्ने, हामी त कुरै
बिगार नगर होइन हो, उतापट्टि बस्छन्। हिजो ल्याउँदा नै यो हाम्रो महिलाले ल्याउँदा कति टाढो, कहिले पुग्नु भयो।
बसमा आउँदा त त्यति टाढो, हिँड्दै त अनि त्यही त, तपाईँ त हिँड्दै जानुभएको छ।
हिजो सफारी सिटीमा ल्याएन यो महिला, बारीको महिला फादरले आउँदा
ए पैसा थियो कि थिएन यहाँ निस्किँदाखेरि?
थिएन,
ल हो।
पैसा थिएन बिचरा, पैसा भए पनि अब त्यो अलिकति आउँथ्यो, भत्ताबाट आउँथ्यो उहाँलाई।
थियो नि चान्जुन थियो, एउटा थैलीमा एउटा तल रह्यो।
अनि दबाई सबाई के के खानुहुन्थ्यो, गर्दा गर्दै सकिहाल्थ्यो। अब पैसा अब दिने भनेको छोरी हो उहाँको, बेला बेला पठाइराख्नुहुन्थ्यो उहाँलाई।
भोलि पर्सि ल्याउँछौँ भन्यो त्यो नातिनीले छ।
अब बुढाबुढी मान्छे त्यति अब खर्च भएन भने त जसलाई पनि त भइ नै हाल्छ, खर्च अलिअलि हुन्छ। तर उहाँले कता राख्नु के गर्नु थाहा हुँदैन त्यो त हामीलाई।
पैसै बिना 2 महिना 15 दिन तपाईँ बस्नुभएछ, एक पैसा बिना नि?
उनीहरूले लुकाएर राखिराखेको छ के को बितोलहरू यहाँबाट लग्यौँ न कि क्या हो, लगेको छु नि त नि।
हो। अनि बुनो के भन्यो त बोजूले तिमीलाई आएपछि के भन्यो? उसले के भन्यो?
दुईजना छोरै छोरा तिनजना छ, त्यो आइमाईको नातिनी हो, हामीहरूले मेमार गर्ने हो भन्नु।
यहाँ आएपछि केही त भन्नु भएन, बस्दै जानु।
मलाई याद आयो कि आएन भनेर सोध्नु भएन? सोध त, सोध त,
याद आयो होला, मेरो याद आयो कि आएन?
याद आउने कस्तो हुन्छ त,
याद आएको थियो भन त।
कहिले पुगौँ भनेको बेलामा।
याद त आएको रहेछ त,
सोधी चाहिँ राख्नुहुन्थ्यो अरे।
मेरो नातिनी छ भनेर।
हजुर,
नातिनीको के अरे नाम चाहिँ के हो?
सोलिना
ए थाहा रहेछ त, सोलिना।
सोलिना रे,
मेरो
सलिना, एउटा सगर
एउटा सागर एउटा सुबिना
एउटा नातिनी चाहिँ मेरो थियो सलिना भन्ने, भात पकाइदिन्थ्यो, कहाँ गयो होला भन्नुभयो होला होइन? अनि के भन्यो उहाँहरूले?
बसिराख्नु परेन भन्छ नि।
किन हिँडेको रोड उति भन्यो?
त्यसो भए
कसले तपाईँलाई समात्यो त रोडमा?
के को समातेको थाहा भएको बाबु
प्रहरीहरूले लगिदियो होला नि।
थाहा हुँदैन।
प्रहरीहरूले लानु भएको छ अरे। प्रहरीहरूले एकचोटि त मानव आश्रममा फोन गरिदिनु भएको छ। अनि त्यहाँको एकजना भाइले जुन अस्ति हामीले यहाँ फुपूलाई उठाउने बेलामा त्यहाँ भेट्नुभएको थियो, मैले नै हो लगिदिएको भन्नुभयो उहाँले। हामी जस्तै भाइ हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँको स्टाफ भनौँ न, उहाँले लगिदिनु भएको छ। राम्रै काम गर्नुभएको छ उहाँले पनि लगेर। सबै भनौँ त्यो आश्रममा पनि राम्रै रहेछ कि, यता आमापट्टिको पनि रहेछ, उता बुवापट्टिको पनि रहेछ, यता फुपूलाई चाहिँ यता आमापट्टिको राख्नु भएको रहेछ क्या।
ए
तर राम्रो तरिकाले राख्नु भएको छ। त्यो ठाउँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब 2 महिना 15 दिन भनेपछि कम्ती 15 दिन चाहिँ बाटोमै हिँड्यो होला हाम्रो विचारमा।
भेटियो विचारमा त्यस्तै हो, तर त्यति 15 दिन चाहिँ लागेन, किनकि 15 दिनसम्म चाहिँ अब हाम्रो आमै बाटोमै हुनुहुन्थ्यो भने त कुन अवस्था भइसक्थ्यो होला अहिलेसम्म त।
राम्रो थियो मान्छे, के भएन,
भेट्यो होला 2-3 दिन 4 दिनभित्रमा चाहिँ भेट्नुभयो होला।
यस्तोमा हिँड्यो त्यस्तैमा त बसेँ।
ए
मान्छेको घर नै थियो।
ए डर लागेन है?
46 सालमा पनि त्यस्तै त भएको,
ए
अब अहिलेको साल त्यस्तो हो। महिनामा
लिम्बूहरू त डराउँदैन भन्थ्यो, हो रहेछ। डरै लागेन रे उहाँलाई। अब घर चाहिँ आउँ जुमजुम लाग्यो कि लागेन?
लाग्यो नि, अब लाग्दा अब कसले उदाउँदो रहेछ, कसले ल्याउँछ र।
ल्याउनै ल्याउँदैन नि।
अनि
तपाईँ अनि घर फर्के यता
पैसा हुँदैन, आफ्नो आफ्नो यहाँ छैन।
यहाँ छैन।
अनि के त?
यहाँ छैन अरे। त्यो तरराको बजारमा जानुभएको अरे, घर फर्किँदाखेरि विराटनगरतिर लाग्नुभएछ।
छोरीसँग जानुभएको, छोरीसँग।
छोरीसँग जानुभएको हो?
कहाँ छोरी त गयो नि।
छोरीले छोडेर गयो।
म त इटारी गएँ।
ओह्रालो
इटारी पुगेर पनि 1000 दिएर काम पो चलाएँ।
ए
मागेर दिइहालेँ।
ए
भात तुन पकाएर दियो, खायौँ।
कसले?
मान्छेहरू छ नि हौ। यो सबै फुकालोको तेरो कम्बर फुकालो भन्छ, फुकालिदिने दिएर दिनु पर्यो। 500, 200, 300 भिन्ने बनाएको थियौँ नि त, अनि दिइहाल्नु पर्यो।
ए ए किन दिएको त?
अनि के नदिनु त? अनि सिमेन्टी बोरा बोकेको थिएँ, त्यो जम्मा राख्यो उनीहरूले नै छ नि। भोलि पर्सि राख आउँछु भन्यो हिजो।
कसले राख्यो? कसले राख्यो?
आयो तिमीहरूको खुसी, नआयो तिमीहरूको खुसी भन्थ्यो, के भन्थे नि
कहाँको मान्छेले राख्यो?
तल इटारी
राति कि दिउँसो?
दिउँसो हिजो।
पैसा त थिएन अरे तपाईँसँग? थिएन अरे।
ओ उनीहरूको लु राखिदिएर कुरा गर्छ।
थियो त बोल्नु पैसा उसको।
थियो नि बिदुल।
जाने बेला खोइ थाहा भएन जाने बेला।
कसले चाहिँ 1000 दियो तपाईँलाई?
1000 पैसा रे।
थैलीमा अनि अर्को झोलामा टले।
दियो पैसा। अनि त्यो पैसा चाहिँ कहाँ गयो त?
उतै छ उनीहरू राख।
हुने राख्यो फेरि?
आउँछौँ भन्नु, हिजो नै आउँछौँ भन्नु।
ए ए
अब आयो उनीहरूको खुसी, नआयो उनीहरूको खुसी, मलाई के मतलब।
भत्ता आउँदैछ त मम्मीको त थुप्रै होइन?
हिजो नै होला, यी अघि बोल्यायौँ।
81 वर्ष भनेपछि त थुप्रै भयो भत्ता खानुभएको नि।
भयो होला, धेरै भयो।
त्यो भत्ता मलाई पनि दिनु है अलिकति मम्मी।
24,000।
मम्मी आमै 24,000 थाप्छु हुँदैछ त।
24,000 थाप्नु।
24,000 आँखा नदेख्ने बुढोसँग हुनु।
ए त्यो भत्ता मलाई पनि अलिकति दिए त हुन्थ्यो।
अब आउनु चाहिँ गर न, मलाई के थाहा।
नातिनीले दिनुहुन्छ कि हुन्न भत्ता उता नातिनीलाई?
के दिनु, चामल ल्याउँदा ठिक हुन्छ नि।
ए हो।
दिनु परेन अनि खाएको दिनु पर्यो नि।
हो बुनु।
हजुर।
ए नातिनी त नि ऊ रहेछ नि त, एकदम ज्ञानी रहेछ तपाईँको नातिनी। त्यो भएर त नि खाना पकाइदिन्छ।
हाम्रो बलराम सीताराम छ उता पूर्वपट्टि, यता
ए कहाँ छ बलराम सीताराम? को बलराम सीताराम?
यहाँ ऋषि हो।
ए दोकानको मान्छे।
ए दोकानको मान्छे भनेको होला। ए
अझै हँसाउनुहुन्छ मजाले सोध्नु न, अझै हँसाउनुहुन्छ क्या सोध्नु न मजाले।
तेल ल्याउँछु, चामल ल्याउँछु, त्यहीँ तिर्छु।
सोध्नु न तपाईँ, सोध्नु।
बलराम सीतारामकोमा।
सोध्नु त।
फुपू
हजुर
अब फेरि तपाईँ हराउने नहराउने?
गयौँ भने हराउँछु नि, के को चाँदिन र त।
अनि घर बस्नु मन लाग्छ लाग्दैन तपाईँलाई? फुपू
किन सोधिरहेको छ यहाँ पिठिङ दुखेको बेलामा?
ल
अब हँसाइदिनु न एकछिन। सबैजना तपाईँको त यहाँ हेर्ने जनताहरू सबैजना खुसी हुन्छन् तपाईँलाई देखेर।
खुसी हुन्छ कि तपाईँहरूको रिस उठेर सुसु भइसक्यो कुरा गर्छ।
त्यस्तो होइन, तपाईँलाई खोज्नलाई धेरै सहयोग गर्नुभएको छ नि त उहाँहरूले होइन? तपाईँले दुःख पाउनु भएन, घरमै बसेको राम्रो हो भनेर तपाईँलाई एकदम खोज्नलाई सबैले सहयोग गर्नुभयो नि त, त्यो भएर हो के फुपू?
हजुर
नाच्नेमा आउँछ फुपूलाई पानको पातमा?
नाचेर हत्ते भयौँ त।
पानको पातमा
भात दिएर हामीहरूले भात दिएर खायौँ। खाँदै गर्दाखेरि उनीहरू बाटो लागि जानेहरू थियो इटरीमा।
ए ए
के पो हो
गीत गाइदिनु न फुपू एउटा।
तल
एउटा गीत गाइदिनु त फुपू।
पुरानो पुरानो गीत गाइदिनु,
एउटा
पुरानो गीत कस्तो?
पालाम भए पनि हुन्छ।
पुरानो गीत
भुल्टी पिलाएपछि हजुर साहेब से भन्नु, भुल्टी पिलाएपछि हजुर साहेब से भन्नु,
पुरानो गीत ल एउटा गीत गाइदिनु त फुपू।
भुल्टी पिलाए हजुर साहेब तुतुगेन त म्याङसे भन्छ, तुतुगेन त म्याङमासे लावाले अनि अवाले भन्छ।
ए लिम्बू भाषा नै आउँदैछ त।
सब आउँछ पुरानो पुरानो भाषा, उहाँहरूको भाषा आउँछ उहाँलाई।
हामीहरूको त्यही हो नि।
तपाईँहरूलाई आउँछ भने बोल्नु, तपाईँहरूलाई आउँछ भने बोल्दा
याक्थुङ बान ल के बात रहेछ?
बाथेम बामा
पनि हुन्छ, बोल्नुहुन्छ।
पाँच सात त याक्थुङ बान लेसु मेलेसु नि।
आदो मेरो आइङ बल्ल बल्ल
आदो मेरो आदो मे ngasa lesung हो याक्थुङ भाषाको।
अहिले मिन्दु बिहा हो आइको आदो मेरो आति गिम्बे।
आमाङै कासासी एखेनजना मुआवा?
आसा है। खङ्गो आसा यम्मल गुनानी कान्छिन। कन्जान सँग सगर कता छ।
मेन्सुमा एखेनजना, यम्बिछा एखेनजना?
याम्बिछा मेन्सुमा नेची सुम्सी। याम्बिछा सुम्सी।
ए।
हो, 3 नम्बर। राम लक्ष्मण।
लथिक नेची सुम्सी लिसी ngaसी तक्सी जम्मा।
यो आमा आमा लथिक वा।
ए।
याम्बिछा सा।
ए।
तिनजनाले सिल्ला मैली छ।
ल, लथि सामदिक लोरना पर्वते पान लाम्बा?
nga mele sungin ho.
पानको पात मासु बिना रुच्दैन, धानको भात तरे युक्से त?
तरे युक्खे। तम्मालको मिनु नेम्बे हो। पामुन बोङ बातना।
हलो, भाता ता पैसा मिनी? हलो, साको तम्मा बुक्सको?
चिचिको जाम्बोङ सुबा। सा जाम्बोङ सुबा।
सा तारै नातिनीले? मेन्छेनले सा तारै?
जाम्ना।
तारै?
वासा।
वासा। अनि तपाईँ त भत्तै खान सक्नुहुन्न अरे, थुप्रै भत्ता आउँछ रहेछ। भत्ता थुप्रै आउँदछ नि तपाईँको त। मलाई पनि अलिकति दिनु कहिले कहिले।
ज्याजो गर्ने हो।
ल, अब
आला 8000 फेरि या हिजो। यी अन्देन बि थे थाहा हो। अन्चा बेरेछ्या।
ए?
ना बेरेछ्या मिन। उता आएको थियौँ नि अनि।
ए। हाल फेरि पैसा ताने लाभा नि? आउँदैछ होला पैसा। पैसा आएको बेला यसो हामीलाई पनि
ज्याज्याको पैसा दाने लो।
पैसा आएको बेला हामीलाई नि यसो मासु भात खानु चाहिँ बोलाउनु है, मम्मी।
जान्छ नि।
ल, ठिक छ। सम्पूर्णले अब अचानकले उहाँ आमा अब 81 वर्ष पुग्नु भएको छ। अब उहाँले भन्नुहुन्छ यस्तो दिमाग खराब भएको छ भन्नुहुन्छ।
13 साल फागुन।
कतै भेट्नुभयो, देख्नुभयो भने तपाईँहरूले उहाँहरूले यहीँ इटहरी 19 यो
इटहरी 19 भवानीपुर सेराचोक।
त्यहाँनिर तपाईँहरूले यहीँ ल्याएर छोड्दा नै हुन्छ, किनभने त्यो उहाँले इटहरी भन्नु नजानेर ठाउँको नाम मात्रै भन्यो, त्यो भएर 2 महिना 15 दिन चाहिँ हराएछ ठ्याक्कै।
2 महिना 15 दिन हराउनु भयो।
यो इटहरी सुनसरी भनेको भए त ल्याइदिइहाल्थ्यो नि।
ल्याइदिइहाल्थ्यो, थाहा भइहाल्थ्यो। इटहरी इटहरी भन्नु भएन।
तर इटहरी भन्नु भएन, भवानीपुर भन्दैछ।
होइन, भवानीपुर पनि भनेको भए त यहीँ पनि आइपुग्नुहुन्थ्यो कि।
भनिदिए।
अब उहाँ खोइ अब कुन अवस्थामा हुनुहुन्थ्यो त्यो बेला?
सेरा खोला अरे।
सेरा खोला अहिले त भन्नुहुन्थ्यो, त्यो बेला भनेको भए त हराउनुहुन्न थियो जस्तो लागेको थियो क्या।
सेरा खोला भने। भवानीपुर भन्थे।
त्यही भएर हराउनु।
7 नम्बर।
त्यही भएर त हराउनु भयो त, स्वात्तै।
19।
स्वात्तै हराउनु भयो नि, अब के गर्नु? भन्नै पो त।
अनि खोज्नु आएको।
कम्ती दुःख मानेको थिएँ, अनि अब त्यस्तो 81 वर्ष भएको बोजू हरायो भनेर तपाईँको नातिनी कम्ती धुकधुक भएको थिएन?
13 साल फागुन। 13 साल फागुन चाँदको नि त म।
ए, ल, सेवा ल, त्यसो भने छुट्टो मामा ल।
ल।
सेवा कि?
आति बिगबा।
आङ्गा थो फेरा पेयाबा। तेह्रथुमे छत्तरे या। छत्तरे, पान्थरे।
किङबा आमेत।
लतिक गीतमा नाच्नुहुन्छ त? एउटा गीतमा नाच्नु त, अस्ति नाचेको छ, टिकटकमा भाइरल भएको छ तपाईँको।
आति गिनी साङ्बे।
टिकटकको। म गीत गाइदिन्छु, पानको पात मासु बिना रुच्दैन, धानको भात।
दिनको रात सम्झिँदा हैरानी।
हैरान।
उहाँले आउँदो रहेछ।
आउँदछ। ल, ल, सेवा ल।
सम्झौता।
ल है, ल है। ल। अब नहराउनु नि ल।
ल।
फेरि हराउनु भयो भने नातिनी रुन्छ ल।
आलको आति बेक माङ्बे।
ल, मेबेमा ल। ल।